मिति 2074 पुस 11 गते, समय बिहान 9 बजे, स्थान काठमाडौँको रानीपोखरी। उपत्यकाको सांस्कृतिक धरोहर रानीपोखरीमा मंगलबार बिहान 9 बजे महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी सहितको टोली पुग्यो। भित्री भाग अवलोकन गर्यो अनि बाहिर निस्केर गेटमा तालाबन्दी गरेर लेखियो, सम्पदामाथि भएको अतिक्रमणको विरोधमा तालाबन्दी। उपमेयर सहितको टोलीले तालाबन्दी गरेर कार्यालय पुग्दै गर्दा मेयर विद्यासुन्दर शाक्य सहितको टोली आयो। महानगरका कर्मचारी प्रहरी सहित रानीपोखरी पुगेका मेयर शाक्यले उपमेयरले लगाएको ताला तोडिदिए। ताला तोड्ने क्रममा स्थानीय भने भनाभनमा उत्रिएका थिए।
मैले हेर्न नपाउने भने त मैले तपाईँलाई उहाँहरू तपाईँले नै जिम्मा लिनुहोस्, त बनाउने जिम्मा पनि तपाईँले लिनुहोस्। के
होइन वडा मेयर साहब, तपाईँले यत्रो 3 महिना भयो बनाइरहेको, अहिलेसम्म हेर्नै भएको छैन रहेछ। आज जनताले तालचा लगाएपछि बल्ल हेर्ने भने यो पनि गलत भएन।
अध्यक्षलाई सोध्नु, अध्यक्ष कसरी आउनुभयो
तपाईँ मेयर साहब तपाईँले हेर्नै पाउनु भएन भन्नुभयो, उहाँले त आएर हेरेर यो ठिक भएन भनेर जनताले ठिक भएन भनेर लगाइदिएको तालचा होइन।
कहाँ?
अब तपाईँले अहिलेसम्म हेर्नै भएको छैन भने तपाईँले त त्यो त अहिले पठाएको होइन नि त, हिजो यो आज सुरु भएको आज त होइन, यो महिना दिनदेखि चाहिँ सुरु भएको हो यो रोक भनेर।
जनताले मलाई हेर भनेर यहाँ पठाइरहेछ, गर भनेर पठाइरहेछ होइन। त्यो महिना दिनदेखि सुरु
है अब आज चाहिँ तालचा लगाइसकेपछि बल्ल चाहिँ तपाईँले हेर्छु भन्ने यो पनि ठिक भएन नि।
स्थानीयको विरोधका बीच मेयर शाक्यको टोलीले गेटमा लगाएको ताला तोड्न लगाई भित्र प्रवेश गरे।
थपडी बजाइदियो के मन परे गर्न पाइँदैन, यसरी पाइँदैन, गुन्डागर्दी गर्न पाइँदैन, सम्पदा बिगार्न पाइँदैन, पाइँदैन, रानीपोखरी बेचेर खान पाइँदैन।
एउटै छातामुनि रहेर काम गर्ने दुई उच्च अधिकारी बीच एकै दिन दलबल सहित देखिएका यी दृश्यले रानीपोखरी पुनर्निर्माणको तमासा छताछुल्ल गरेको छ। मेयर र उपमेयरले ताला लगाउने तोडाउने मात्र होइन, आरोप प्रत्यारोपमै उत्रिए।
म हरेक समयमा अब मेयर साहबसँग पनि भेट्न गाह्रो होइन, हरेक समयमा उहाँलाई भेट हुँदाखेरि यो हाम्रो रानी पोखरीको विषयमा के भइरहेछ मेयर साहब भन्नु भने होइन भइरहेछ, बसेर कुरा गरौँला भन्नुहुन्छ। अनि हिजो छाडी अस्ति यो चुनाव पनि सिद्धियो, अब त जनतालाई भन्ने ठाउँ पनि छैन। अस्तिसम्म चुनाव थियो भन्न मिल्थ्यो, अब त चुनाव छ भन्न मिल्दैन। अनि त्यसैले मैले अब मेयर साहब चुनाव पनि सिद्धियो, अब हामीलाई यहाँ बाना लाउने ठाउँ पनि छैन, अब विकासतिर लम्किनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भनेको थिएँ। अनि उहाँले 4 दिन अगाडि एउटा कार्यक्रममा मैले भेट गरेँ। भेट हुँदाखेरि उहाँले के रानी पोखरीको विषयमा तपाईँ र म भोलि बसौँ भन्नुभयो। ओके, म त एकदम तयार छु नि, खुसी छु नि होइन।
वडा यहाँ हुनुहुन्छ,
अनि त्यसपछि जाउँ भन्ने कुरा गर्नुभयो। म एक दुईवटा कार्यक्रमहरू चाँचले सिद्ध्याएर मेयर साहबले मलाई कतिखेर बोलाउनुहुन्छ र म दौडेर हिँडिहालौँ भनेर म अफिसमै आएर बसेँ।
यहाँ हुनुहुन्छ, ल यहाँ वडा
तर दिनभरि अफिसमा बसेँ, म कुरेको कुरै भएँ। त्यो मिटिङ सबै कहाँ भयो त भन्दाखेरि सभागृहमा भयो। मलाई त्यसमा सहभागी छैन।
सहभागी।
एउटा पोखरीको साइज 1 इन्ची पनि घट्दैन होइन, 1 इन्ची पनि घट्दैन। मैले मेरो प्राविधिकसँग बुझ्दाखेरि यो किन कङ्क्रिट लाउँदाखेरि त्यहाँ पानी चुहेको हुनाले पानी रोक्ने, इनार पोखरीमा पानी रहेन, अहिले पनि कहीँ पनि पानी रहेन, पानी छैन। अहिले पनि त्यो पानी राख्ने भयो भने त्यो पानी चुहिन्छ, पानी रोक्नलाई बनाएको भन्दैछु। मेरो प्राविधिक त्यही रिपोर्ट दिएको छ। अब पुनर्निर्माणको क्रममा कङ्क्रिट युज गर्ने कि नगर्ने भन्दैछु हो। मैले अघि पनि भनिसकेको छु, त्यो हिजोको मैले डिटेल हेरेको छैन। आज म पहिलोपटक यहाँ आएर त्यो विवाद आइसक्यो हेर्न आइरहेको छु। त्यो पनि विवादकै बिचमा मैले उपमेयरज्यूलाई पटक पटक भने आउनुहोस्, तपाईँ आउनुहोस्, हेरौँ, सँगै बसेर हेरौँला, सँगै गरेर निर्णय गर्न। अब सँगै बसेर छलफल गऱ्यो भने भोलि निर्णय गर्न सजिलो हुन्छ। वडा अध्यक्षलाई पटक पटक फोन आइदिनु भयो, त्यो उहाँलाई धन्यवाद छ। अध्यक्ष त आइदिनु भयो नि त, कमसेकम आएर सँगै बसेपछि हेरेपछि थाहा त भयो। त्यस कारण म दुईवटा कुरा, एउटा चाहिँ साइज 1 इन्च पनि घट्दैन, अर्को भनेको पुनर्निर्माण कुरामा सम्बन्धित निकाय व्यक्तिले के भन्छ ठुलो कुरा होइन, आधिकारिक निकाय छ नि त, त्यो निकायसँग समन्वय गरेर काम गरेको छ।
रानीपोखरी पुनर्निर्माणबारे पटक पटक स्वरूप र शैलीलाई लिएर पनि विवाद उत्पन्न हुने गरेको छ।